नमस्कार, रे संवादको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देशमा विभिन्न आन्दोलन भएका थिए, तर व्यवस्था परिवर्तनका नाममा भएका आन्दोलनले कहिले संविधान परिवर्तन त कहिले विभिन्न खालका चाहिँ व्यवस्थाहरू देशलाई दियो, तर जनताको अवस्था भने जस्ताको तस्तै भयो। गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल बन्यो, तर जनताका इच्छा चाहना आकांक्षाहरू पुरा हुन सकेनन् भनेर पछिल्लो समयमा जेनजी नामक युवाहरूको नाम चर्चामा आयो र चर्चामा आएको नामले यस्तो आन्दोलन गर्यो कि जुन आन्दोलनबाट धेरै संरचनाहरू ध्वस्त भएका छन्। परिवर्तन गर्ने एउटा मूल धारको आन्दोलन भएको थियो, तर परिवर्तन कति भयो भएन त्यसमा धेरै अहिले कोणबाट बहस भएको छ। संविधान ज्यूका त्यो छ, प्रदेश संरचना छ, हामीसँग संसद मात्रै पुनर्स्थापना नभएको विषय मात्र बाँकी छ। फागुन 21 मा चुनावको कुरा छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, मन्त्री मण्डल बनिराखेको छ। यो अवस्थामा चाहिँ देशमा पुराना पार्टीहरू अहिले फुट र जुटमा लागिरहेका छन्। एमाले त नेकपा यसका नेताहरूलाई भित्राउन व्यस्त छ, घर फर्का अभियान अगाडि बढाएको छ। नेपाली काङ्ग्रेस महाधिवेशनमा जाने तयारीमा छ, राप्रपा महाधिवेशनमा जाने, यता 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा, जसमा प्रचण्ड, माधव नेपाल, त्यसै गरी पछिल्लो समयमा त भीम रावलै समाहित हुनुभएको छ र झलनाथ खनाल नेकपा एमालेमा जाने कि के गर्ने अथवा पार्टी अर्को पुनर्गठन गर्ने भन्दा भन्दै उहाँ फेरि प्रचण्ड, माधव, झलनाथ सहितको चाहिँ पार्टी नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा लिएर उहाँहरू नेपाली राजनीतिमा अर्को ठुलो खालको चाहिँ कम्युनिस्ट ध्रुवीकरण हामी बनाउँदैछौँ भनेर भनिराख्नु भएको छ। यता नेकपा एमाले जसका अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्री हुनुहुन्थ्यो जनजी आन्दोलनका समयमा, र उहाँमाथि धेरै प्रश्न चिन्ह त उठेको छ, तर उहाँको कुनै पनि कुरामा कमी भएको छैन। यो सरकारलाई उहाँले विभिन्न किसिमका आरोप पनि लगाउनु भएको छ, यो सरकार चिन्दिन, चुनावमा हामी जाँदैनौँ र यतिसम्म कि हामीले यो आएको प्रतिवेदन पनि मान्दैनौँ भनेर उहाँ भनिराख्नु भएको छ र विभिन्न किसिमका अभिव्यक्तिहरू उहाँले दिनुभएको छ। सुक्रात देश छोडेर भाग्नन्, केपी ओली किन भाग्ने सम्मका कुराहरू उहाँ भन्दै हुनुहुन्छ। यो अवस्थामा देशमा दुर्गा प्रसाई भन्ने पात्रले मङ्सिर 7 पछि ठुलो आन्दोलन गर्छु भन्ने घोषणा गर्दै हुनुहुन्छ। देशमा राजावादीहरू पनि सक्रिय भएको अवस्था छ। देशमा अब के होला, युवाहरू के चाहन्छन्, जेनजी आन्दोलनलाई उहाँहरूले कसरी हेर्नु भएको छ, नेकपा एमाले भित्र युवाहरूको स्वर के हो, अबको नेतृत्व के हुनुपर्छ, यी लगायतका विषय र पछिल्ला केही राजनीतिक घटनाक्रममा आज हामी मूलतः संवाद गर्दैछौँ। यहाँ पार्टी खोल्ने होडबाजी छ, कुलमानी घिसिङ पार्टी खोल्ने, खगेन्द्र सुनारको पार्टी, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको पार्टी, पार्टी नै पार्टी र अन्य पार्टी दर्ता गर्ने, बालेन शाहले पनि पार्टी खोल्ने सम्मका चर्चाहरू छन्। आज हामी यिनै विषयमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका युवा नेता गोविन्द थपलिया आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
गोविन्दजी, लामो समयपछि तपाईँसँग कुराकानी हुँदैछ। हुन त यहाँहरू एउटा पार्टीभित्रको चाहिँ नेपालको चाहिँ एउटा ठुलो पार्टी भित्रको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। युवाहरूकै आन्दोलन पनि थियो यो जेनजी आन्दोलन। खैर तपाईँको उमेरभन्दा थोरै तल्लो उमेर समूहकोले गरेको आन्दोलन बनिएको छ। जेनजी आन्दोलनलाई यहाँले कुन रूपमा हेर्नु भएको छ?
हो, जेनजी आन्दोलनलाई हामीले दुई तीन कोणबाट हामीले छलफल गर्नुपर्छ। पहिलो कुरा त जेनजी आन्दोलनको जुन जेनजी भनेका हाम्रा युवा भाइहरू, भाइ पुस्ताहरूले जुन ढङ्गले एउटा उमेर समूहको आधारमा आफूलाई वर्गीकरण गरेर छुट्याएर जुन मुभमेन्ट उहाँले चाल्नु भएको थियो, भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, विकास र समृद्धिलाई अगाडि बढाउनु पर्यो, देशमा स्थायित्व हुनु पर्यो भन्ने उहाँहरूको मुख्य मागै यिनै थिए।
हो।
तर यो मागको सन्दर्भमा उहाँले जुन किसिमले आन्दोलन अघि बढाउनु भयो र 23 गतेको सन्दर्भमा जसरी जेनजी युवाहरूले माइतीघर मण्डलामा चाहिँ प्रदर्शन गर्नुभयो र एभरेस्ट होटलभन्दा अगाडिको जुन प्रदर्शन थियो त्यो प्रदर्शनसँग शान्तिपूर्ण पनि थियो, राम्रो पनि थियो, त्यो जायज पनि थियो, त्यो गर्न पनि पाउनुपर्छ। नेपालमा लोकतन्त्र गणतन्त्रमा आफ्नो चाहिँ आवाज निर्बाध ढङ्गले सक्दा जुन ठाउँ छ, जुन फोरम छ त्योबाट बोल्ने हो। त्यसबाट पनि आफूलाई चित्त बुझेन भने सङ्गठित ढङ्गले कुनै एउटा चाहिँ सार्वजनिक ठाउँमा गएर हामी आन्दोलन गर्न पाउँछौँ। त्यो विषय त्यो हामीले पनि गर्दै आएको त्यो विषयको सन्दर्भमा अत्यन्तै सकारात्मक कुरा हो, त्यो गर्न पाउनुपर्छ।
त्यो तपाईँहरूले पनि गर्दै आउनुभएको हो।
तर आन्दोलनको नाममा जसरी उहाँहरू पहिलो कुरो उहाँहरू अदूरदर्शिता कस्तो देखियो भन्दा नेतृत्वविहीन आन्दोलन गर्नुभयो एक, दोस्रो त्यो आन्दोलनमाथि गम्भीर रूपमा घुसपैठ भयो, जसरी ब्यारिकेडहरू तोड्ने, तोडेर अगाडि बढ्ने सन्दर्भमा संसद भवनसम्म पुग्ने जुन किसिमको तत्त्व त्यो जेनजी भाइ बहिनीहरू होइन। ती जेनजी भाइ बहिनीहरूलाई प्रयोग गरियो, उहाँहरूको मुकुन्डोमा अरूले चाहिँ रजाइ गरेको कारणले गर्दाखेरि यो किसिमको विध्वंस भयो, आताताई भयो, 76 जनाको ज्यान गयो। उक्त अघिल्लो दिन 19 जना 22 जनासम्म चाहिँ ज्यान गयो। ती सबैप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
ज्यान त राज्यले गोली हानेर गएको नि त गोविन्दजी।
दुःख यो विषय होइन यो विषयमा दुःख व्यक्त गर्न चाहन्छौँ र यो नहुनुपर्ने घटना घट्यो।
राज्यले 23 गतेको दिनमा शान्तिपूर्ण आन्दोलनमा गोली चलायो भन्ने कुरा छ।
यो सन्दर्भमा हाम्रो पनि कुरा तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने जेनजी आन्दोलनलाई जसरी सर्फेसली एकदम भनिएको छ, यो एकदम गम्भीर विषय छ। आन्दोलनमा सडकमा 18 वर्ष सडक आन्दोलन गरेको मान्छे मै हो। सडक आन्दोलन मात्रै पुलिससित पौठे जोरी गयो खेलेर, पुलिसको कैयौँ असुर ग्यास खाएर, पुलिसको कैयौँ पानीका फोहोरा खाने ज्यान यही हो। मान्छेहरूलाई तपाईँहरूले मेरो हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। हामीले आन्दोलन गर्दा हामी निश्चित नियमभित्र अडिएर हामी गर्थ्यौँ। सार्वजनिक गाडी तोडफोड गर्दा हामी के सोध्थ्यौँ भने सार्वजनिक मुद्दा लाग्न सक्छ भनेर हामी सोचेर हामी फोर्छौँ पनि भन्थ्यौँ, फोर्न पनि लाग्थ्यौँ। तर फोर्थ्यौँ फोर्दैनौँ भन्ने फरक विषय हो। तर हामी त्यहाँसम्म सोध्थ्यौँ भने हामीलाई के थाहा थियो भने अब यो पुलिसले चाहिँ लाठीचार्ज गर्यो भनेपछि हामी अलिक सतर्क हुन्थ्यौँ, तर पनि आन्दोलन चर्काइरहेको हुन्थ्यो। असुर ग्यास ओहो डेन्जर स्थितिमा आयो भन्ने हुन्थ्यो, पानीको फोहोरा र हवाई फायरिङ गरिसकेपछि हामी अलिक सचेत भएर राख्थ्यौँ। भनेपछि आन्दोलन पनि कसरी गर्ने भन्ने कुरो हो। हामीले ब्यारिकेड तोडेर संसद भवनमा सिल र झिलले चाहिँ संसद भवन भत्काउन थालेपछि, संसद भवन छिर्न थालेपछि र पुलिसमाथि चाहिँ एकरो हान्न थालेपछि पुलिसले त आफ्नो ज्यान बचाउन पनि गोली त ठोक्छ नै। यो विषयको सन्दर्भमा हामीले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने छ। र अर्को विषय म भन्न चाहन्छु कि भने निषेधित क्षेत्र क्रस गर्ने जाने अनि गोली लाग्यो गोली खायो भन्ने जुन किसिमको अहिले अपव्याख्या गरिँदैछ, यो विषयको सन्दर्भमा लाइसेन्सधारीहरू हो, हामीले बुझ्नुपर्छ यो विषय। पुलिस पनि जसको हातमा लाइसेन्स छ उसले गोली चलाएको विषयवस्तु हो यो। हामीले पनि आज गाडी चलाउँछौँ, बाइक चलाउँछौँ, सब चलाउँछौँ भने हामीलाई लाइसेन्स होइन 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 होइन
तपाईँ पो यो स्वीकार्दै हुनुहुन्छ त, तपाईँको अध्यक्षले त त्यहाँ प्रहरी थिएनन्, गोली हान्ने प्रहरी थिएनन्, त्यो स्वचालित हतियार प्रयोग भएको थियो भन्दै हुनुहुन्छ नि, तपाईँ यता यसो भन्दै हुनुहुन्छ।
होइन यसमा चाहिँ हाम्रो होइन हाम्रो आइजिपी चन्द्रकुमार, तत्कालीन आइजिपी चन्द्रकुमार खापुङले पनि भनिसक्नुभयो यो गोली चलाएको प्रहरीले हो, हामी जिम्मा लिन्छौँ। हामीमाथि नै आक्रमण बढी भइसकेपछि हामीले कसैको आदेशमा होइन, पुलिसले कसैको आदेश होइन, हाम्रै ज्यान बचाउनु पऱ्यो, राज्यको सम्पत्ति जोगाउनको निम्ति हामीले चाहिँ चलाएको हो भनेर उहाँले भन्नुभएको छ। यो विषयको सन्दर्भमा मैले जेनजी आन्दोलनका 23 गते जुन 2 बजेभन्दा अगाडि भएका घटनाको सन्दर्भमा अत्यन्तै सकारात्मक विषयवस्तु हो, तर आज यसको नाममा भएको विध्वंस, वितण्डा र जुन किसिमको आगजनी, लुटपाट, तोडफोड भएको छ नि र आपराधिक क्रियाकलापहरू भएको छ र जेलबाट चाहिँ हजारौँ हजार कैदीहरू बाहिर पुगेका छन्, 1200 भन्दा बढी हतियार लुटिएका छन्, 1 लाखभन्दा बढी चाहिँ तपाईँको गोलीहरू बाहिरिएको छ, लुटिएको छ। यो विषयको सन्दर्भमा शान्ति सुरक्षा कायम गर्नु पर्यो। जेलबाट भाग्ने बित्तिकै आफ्नो श्रीमती मारेको विषय हामीलाई थाहा छ, आमालाई मारेको विषय चाहिँ त्यो जेलबाट भागेको कैदीले त्यो गरेको छ, कयौँ आपराधिक घटनामा संलग्न भएको विषय हामीले पाइरहेछौँ, पत्ता पाइरहेछौँ। हाड नाटा जोर्नी सहितको जबरजस्ती करनी गरेको बुवालाई हिजो मात्रै पनि पक्रेको छ पुलिसले भनेपछि कस्ता किसिमको प्रवृत्ति भएका मान्छे बाहिर निस्के, कसको आडमा बाहिर निस्के भन्ने गम्भीर विषय छ। आज देश राज्य भएर राज्यविहीनताको ठाउँमा छ। आज तपाईँ महेश सर पनि आज सुरक्षित ढङ्गले हिँड्न 20 चोटि सोचेर हिँड्नुहुन्छ। आज राति तपाईँको 8 बजेपछि उता हिँड्यो भने तपाईँ सोचेर हिँड्नुहुन्छ, हिजो जस्तो स्थिति छैन आज। यो काठमाडौँमा अझ उपत्यकाभित्र त धेरै डरलाग्दो स्थिति छ। भनेपछि कहाँ हामी देश पुर्याउँदैछौँ? र अब म भन्न चाहन्छु आज जेनजी भाइ बहिनीहरूले यसलाई चाहिँ यो हाम्रो आन्दोलन हो, क्रान्ति भनेर जुन जस लिन खोज्नु भएको छ, अब जस लिनुपर्छ, जिम्मा लिनु पऱ्यो नि त। हाम्रो आन्दोलन हो भन्ने राम्रो चाहिँ उहाँले गरेको। सिंहदरबार जलाएको दोष कसले लिने? संसद भवन जलाएको दोष कसले लिने? सर्वोच्च अदालत कसले लिने? र एक हिसाबले म आज खुलासा गर्न चाहन्छु, हिल्टन भवन त पहिलो कुरो जयवीर देउवाको हो कि होइन त्यो आफैमा प्रश्न चिन्ह खडा छ। मानव हो, हिल्टन भवन हो देउवाको, जलाउने खर्बौँ अर्बौँको सम्पत्ति जलाउने, आज हायत होटल बन्द छ, यसो जिम्मा कसले लिने? जेनजीले लिने कि नलिने? त्यो मानव राष्ट्रकै सम्पत्ति, उसको सम्पत्ति भयो भने देशमा आएर लगानी त गरेको थियो नि।
तर यस्तो अवस्था किन आयो भन्ने कुरा पनि त समीक्षा गर्नुपर्छ गोविन्दजी।
अर्को विषय 500 भन्दा बढी प्रहरी चौकी, ए क्रान्ति भनेको प्रहरी चौकी जलाएर क्रान्ति सम्पन्न हुन्छ? देशको सारा संरचना व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका ध्वस्त बनाएर, सिंहदरबार ऐतिहासिक धरोहरलाई ध्वस्त बनाएर क्रान्ति हुन्छ? यो विद्रोह यही हो। यस्तो विद्रोह भनेको भोलि हामी आन्दोलन गर्न जाँदा अब महेशजीको घर छानी छानी हान्ने जलाउने हो।
घर जलाउन पाइन्छ, व्यक्तिको सार्वजनिक सम्पत्ति जलाउन पाइन्छ। भ्रष्टाचार गर्यो मानौ, भ्रष्टाचार गरेर बनाएको घर हो त्यो मानौ, तर राष्ट्रियकरण गरौँ, छानबिन गरौँ, कानुन निकायमा आउँ, संविधानबाट अगाडि बढौँ, संवैधानिक प्रक्रियाबाट अगाडि बढाउँ न, कसरी चल्छ देश? यही तरिकाले जाने हो र आन्दोलनलाई अब आगो लाउनेतिर हामी दिशातिर लग्यो भने देश चल्छ, अघि बढ्छ। सिंहदरबार जलायो उस्काउनुसम्म उस्काएर सुशीला कार्की अहिले सामान्य पर्दा उस्काउनुसम्म उस्काएर सिंहदरबार जलाउनु, लास्टमा उहाँ त सिंहदरबार बस्नु पर्यो। त्यो सिंहदरबार नबसी गृहमन्त्रीलाई बनाएको भवनमा बस्नु पर्यो।
हो।
आज फरक के छ? हिजोको चाहिँ दलसहितको सरकार होइन, गैर दलीय सरकार हुँदा आज कुलमान घिसिङ चाहिँ जाँदा कतिवटा गाडीको लस्कर देख्नु भएको छैन। आज नेता, आज मन्त्रीहरूको हेर्नुहोस् न, कुनै फरक छ? सेवा सुविधादेखि लिएर उहाँको चाहिँ आलिसान कुनै केही छ? शान्ति सुरक्षा सबैलाई चाहिने रहेछ, प्रहरी सबैलाई चाहिने रहेछ, राज्यको चाहिँ सम्पत्ति सबैले उपयोग गर्न पर्ने रहेछ। अनि फरक के छ? र मैले अर्को कुरा पनि आज चुनौतीका साथ भन्न चाहन्छु, नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता भएको हिसाबले भन्छु म आज यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
ल भन्नुहोस् त के गोविन्दजी?
ल अब के भन्न चाहन्छु भने अहिले विशुद्ध गैर दलीय सरकार छ, गैर दलीय कुनै पनि दल सामेल छैन। अद्भुत भ्रष्टाचार गरेको कुरा यो सरकारले तुरन्त छानबिन गरोस्। गिरिबन्धु टी स्टेटदेखि लिएर बतासदेखि लिएर पोखरा विमानस्थल काण्डदेखि लिएर ओम्नी यति जति पनि एमालेका नेताहरूको नाममा लागेको जुन काण्डहरू छ नि, तुरुन्त छानबिन गरोस्, फाइल खोलोस्, जेलमा लैजाओस्। होइन भने यो फन्डा गराउन पाइँदैन। अहिले फेरि अनि सरकारमा गएपछि चुनावपछि गएपछि अनि फेरि गिरिबन्धु टी स्टेट भन्न उफ्रेन भएन के? अहिले त छ त उहाँहरूको साथमा सत्ता, प्रयोग गर्नु पर्यो, सत्ताको सदुपयोग गर्नु पर्यो, सत्य तथ्य बाहिर ल्याउनु पर्यो। मिडिया ट्रायल गरेको छ, मान्छेलाई र्युमर फैलाएको छ, आताताई बनाएको छ, कन्फ्युजन बनाएको छ। यसरी हुन्छ? कसले दियो त्यो सेटअप? सिंहदरबार जलाउँछु भन्ने मान्छेलाई सेटअप जलाउने कुरा कहिले कल्पना गर्न सकिन्छ? यो देश जलाएर बन्छ, त्यही हो क्रान्ति। अनि जेनजी भाइ बहिनीहरू हामीले क्रान्ति गऱ्यौँ, हाम्रो आडमा अरे, उहाँहरूको आडमा केही पनि भएको होइन, यो उहाँहरूमा त प्रयोग हुनुभएको।
तर घटना कहाँनिर आएर जोडेको छ नि गोविन्दजी? तपाईँले यत्रो कुरा भन्नुभएको छ, तपाईँको कुरामा मेरो आपत्ति होइन, तर कलिला स्कुल लगाएको, स्कुलको ड्रेस लगाएर सडकमा आन्दोलनमा आएका युवाहरूलाई ताकी ताकी गोली हान्ने गिदी निस्किएको छ। संसद भवन अगाडि स्कुल लगाएको ड्रेस लगाएका चाहिँ स्कुलले ड्रेस लगाएका विद्यार्थीहरू ढलिरहेका छन्, 23 जनाको ज्यान गएको छ।
म भन्न चाहन्छु होइन, यो विषय एउटा विषय के बुझ्नु छ भने मैले सुरुमै भने भावपूर्ण श्रद्धाञ्जली, दुःख व्यक्त गर्न चाहन्छौँ।
यो सामान्य घटना त होइन नि त, सामान्य घटना यो
यो नहुनु पर्ने घटना घट्यो, हाम्रै आफ्नै भाइ बहिनीहरूमा मृत्युवरण गर्नुपर्ने कुरा यो अत्यन्तै दुःखको विषय हो। अनि अर्को कुरा के हो, यो विषय सुन्नुहोस्, म भन्दै 23 गते स्कुलको ड्रेस लाएर आन्दोलनमा किन गएको, आन्दोलनमा गइसकेपछि त्यसको नियम किन थाहा नपाएको, निषेधित एरिया किन क्रस गरेको, नेतृत्वविहीन ढङ्गले आन्दोलनमा किन गएको, आगो जलाउनलाई किन पठाएको अभिभावकले, अन्ध्रा सेबुले चाहिँ निजी विद्यालयमा सङ्गठन पाउँदैन, विभिन्न सङ्गठनहरूले पाउँदैन, निजी विद्यालयको विद्यार्थीलाई किन प्रयोग गरेको।
कसले जिम्मा लिने यसको? कसले जिम्मा लिने भन्नुहोस् त? 23 गते जुन घटना घटेको छ तत्कालीन समयका प्रधानमन्त्रीले जिम्मा नलिने
अर्को कुरा के तपाईँलाई भन्न चाहन्छु भने तपाईँ अब एउटा रिसर्च म भन्न चाहन्छु, 76 जनाको जुन ज्यान गएको छ नि, यो रिसर्च गरौँ।
हो।
त्यो रिसर्चमा ज्यान गएकाहरू सबै दूर दराजका गरिब निमुखा अथवा एउटा चाहिँ सामान्य परिवारका हाम्रा बालबालिका मात्रै छन्, त्यस्ता व्यक्तिहरू छन्, कतिपय जेनजीभन्दा माथिका पनि छन्, ती मात्रै आज मृत्युवरण भएको छन्।
हो।
के कारणले, कसले प्रयोग गर्यो? आज म यो कुरा भन्न चाहन्छु, कलाकार भनिएका, सेलिब्रेटी भनिएकाहरूले देशलाई चाहिँ वितण्ड मचाउने कमेडी क्लब खोलेको छ, खालि 24 घन्टा राज्य विरोधी चाहिँ काम गरेको छ। त्यहाँ देशमा भएको राम्रो कामको कहिले प्रचार हुन्न, खालि नेताले गर्यो, नेताले भ्रष्टाचार गर्यो, नेताले देश बिगार्यो, नेताले सबै गर्यो, दलले बिगार्यो। आज दलको हेर्नुहोस् त, दलको विकल्प रहेछ, दल खोल्ने होडबाजी चलेन आज, उद्योग कलकारखाना गर्ने खोल्ने होडबाजी छैन आज यो देशमा, रोजगारी दिने होडबाजी छैन आज, उत्पादनसित गर्ने भन्ने कसैको होडबाजी छ आज? दल खोल्ने होडबाजीमा आज देश पुगेको छ नि।
हो।
यो कसरी के भइरहेछ? यो विषयको सन्दर्भमा पनि समीक्षा गर्नु पर्दै पर्दैन। आज दल खोल्ने हो, दल त छ त, अनि आएर दलको विकल्प खोजेको त दलै बनाउनु रहेछ। अब उहाँले के नयाँ क्रान्ति गर्नुहुन्छ त? उहाँहरूको भिजन देखिया छैन र बुझिया छैन। हाइज्याकरहरूले बोलेका अभिव्यक्तिहरू, संविधान के हो यो जलाम भने इन्डियाले कब्जा गर्छ, मलाई त के गरौँ के गरौँ, what is this, के हो यो भन्नु खोजेको के हो यो? ए मलाई मन लागेन यार यो, ए यिनीहरूको तलब सलब फालिदिउँ है, कर्मचारी कसैलाई तलब नदिउँ है।
यस्तो हुन्छ देशको नेतृत्व गर्ने जेनजीको कमान्डर स्वघोषित, उसले के बोल्यो, ए भाइ हाम्रो पहिलो एजेन्डा के अरे, के गर्ने रे, के ए के मिलाएर बुझिदिनुहोस् है, मिलाएर बुझिदिनुहोस्। वाट यही हो तपाईँहरूले खोजेको, नेपाली जनताले खोजेको यही हो, परिवर्तन यही हो। यो सन्दर्भको विषयमा म तपाईँहरूलाई एकदम गम्भीरता साथ भन्न चाहन्छु, आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न सकिएन। आन्दोलन ठिक थियो, हाम्रो पनि समर्थन थियो, हाम्रो पनि ऐक्यबद्धता हो त्यो। विद्यार्थीको आन्दोलनमाथि अनुराग सेव्यू, तत्कालीन अनुराग सेव्यू, अहिलेको अनुराग सेव्यू, सबैको ऐक्यबद्धता हो। तर हामीले आन्दोलन कसरी गर्ने? प्लेन उडाएर मात्रै भएन नि, टेक अन मात्रै गरेर, टेक अफ मात्रै भएन, टेक अन पनि गर्न सक्नु पऱ्यो नि। उडान भर्यो तर क्र्यास भयो, अर्कैले हाइज्याक गरिदियो, तालिबान अथवा कसैले भन्छन् प्लेन हाइज्याक गरिदियो, यो गर्यो भन्छ नि, त्यही किसिमको भएको हो जेनजी आन्दोलन।
को कोले हाइज्याक गर्यो? त्यत्रो आन्दोलन भयो, यत्र युवाले ज्यान गुमाए, यत्र संरचना ध्वस्त भए।
अब मैले तपाईँलाई यो विषय भने नि, व्यक्ति आज कोटेट गर्ने मुडमा म छैन, तर यो देशमा विध्वंस मच्चाकाहरू हात हतियार कसले चलाउन जान्छ? अब तपाईँलाई मैले सरसर्ती भने, हात हतियार चलाउन एमालेको एउटा कार्यकर्ताले जान्दैन, जान्छ? गोली हान्न हामीले जानेको छ? मलाई पिस्तोल सुद्धा समातेको छैन आजसम्म, गन बन्दुक थाहा छैन। पेट्रोल पम्प बनाउन हामीले जानेको छ? काङ्ग्रेसका कार्यकर्ताले जानेको छ पेट्रोल पम्प बनाउन? एमालेको कार्यकर्ताले जाने छ पेट्रोल पम्प बनाउन? कसले बनाउन जाने हिजो? 10 वर्ष प्र्याक्टिस कसले गरायो? अब यहाँ टिओबीको नाममा जुन ढङ्गको आएको छ, सुन्नुहोस्, टिओबीको विषय त्यो विषय एउटा फरक विषय छ।
हो, त्यो चाहिँ आइरहेको छ के हो
आज हामी गुम्बाहरूमा कहीँ छिर्न पाउँदैनौँ। आज धर्मको नाममा के भइरहेछ रिसर्च गर्नु पर्यो। हामीले त अहिले यो फ्याक्ट हामी त भन्यो भने त हामी सुदन गुरुङभन्दा के फरक भइयो र? तर रिसर्च गरेर बाहिर फ्याक्ट ल्याउनु पर्यो राज्यले, होइन? यो विषय मैले तपाईँलाई साङ्केतिक ढङ्गले भने, त्यो मात्रै होइन, सर्वोच्च अदालतको कुन कुन ठाउँमा कुन कुन मिसिल छ त्यसको आधारमा ठाउँ कोटेड गरेर जलाइएको छ। त्यो विशेष अदालत पनि देखिने ठाउँै छैन, त्यहाँ जलाइएको छ। What is this? के भइरहेछ यहाँ? खोजी खोजी रोजी रोजी नेताको घर हामीलाई सुद्धा अझ थाहा छैन कहाँ कुन नेताको घर कहाँ छ भन्ने ठ्याक्कै एक्ज्याक्ट उयो यहाँ रेड टेलिभिजनमा आउँदा हामीलाई थाहा, एकचोटि आइरहेको ठाउँ हामी पुग्न गाह्रो हुन्छ। छानी छानी चुनी चुनी कसरी घर जल्यो? के त्यो 23 गतेको एक दिनको मुखबाट 24 गते त्यो पुरै ध्वंस विध्वंस हुन्छ? यो प्री प्लान होइन यो। आज कतिलाई के थियो भने म तपाईँलाई खुलासा गरिदिन्छु।
हजुर।
आज एक थरीलाई के थियो, केपी ओलीको हेड्याक थियो, रियल कुरा हो। कसरी हुन्छ यो केपी ओलीलाई हटाउ यो सत्ताधारीहरूलाई अनि अस्थिरता चाहने। आज हामी मुद्दा के बोकिरहेको छ, स्थायित्वको मुद्दा बोकेर चाहिँ जेनजी भाइ बहिनीहरू अघि बढिरहनु भएको छ नि। स्थायित्व भनेको के हो? केपी ओलीको सरकार एक वर्ष खप्न नसक्ने अरे 5 वर्ष स्थायित्व सरकार। नेपाली जनतामै स्थायित्व छैन। एक वर्ष केपी ओलीको सरकार खप्न सकेनन्, यिनलाई 5 वर्ष कसरी ठिक छ नेपालमा सरकार? अनि सरकार यसरी आउट हुने हो भने त यदि कुनै पनिले 5000 मान्छे ओह्रालेर चाहिँ जलाउन थालेपछि सरकार आउट हुने अब यो देशमा। अर्को एउटा म तपाईँलाई खुलासा गर्छु आज,
तर यहाँ कुरा के आज गोविन्दजी, म तपाईँलाई भनिहाल्छु, एकजना व्यक्तिको पात्रको कारण, त्यो पात्रको अहङ्कारको कारण आज यो घटना घटेको। केपी शर्मा ओली तत्कालीन समयका प्रधानमन्त्रीको अहङ्कार, तत्कालीन समयका गृहमन्त्रीको काम गराई यस एकजना व्यक्तिको अहङ्कारले गर्दाखेरिमा आज देश ध्वस्त भयो भनेर राखेका छ नि मान्छेहरूले।
होइन, एउटा चाहिँ रियलाइजेसन होइन, एउटा रियलाइजेसन होइन, मैले एउटा रियलाइजेसन चाहिँ म एउटा गर्छु आज। के रियलाइजेसन गर्छु भने,
तपाईँको अध्यक्षले अहङ्कार देखाएर यो सब ध्वस्त भएको कारण त्यो भन्ने छ।
होइन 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 होइन, अहङ्कार भनेको के हो? होइन, अहङ्कार भनेको के हो? केपी ओली चाहिँ प्रधानमन्त्री भएको देख्न नसक्नेहरूको नाममा अहङ्कार हो। केपी ओलीले गति ल, केपी ओलीको जति राष्ट्रवादी अडान भएको अर्को नेता देखाउनुहोस् न एकजना, के अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा एकजना देखाउनुहोस् त। लिपुलेक हाम्रो भन्दाखेरि सुन्नु न, भ्रष्टाचारको आरोप भए पक्राउनु भयो नि त, होइन पक्राउ गर्नु पर्यो त।
तर उहाँमाथि त भ्रष्टाचारका धेरै आरोप छन्। एमालेको सरकार हुँदा धेरै भ्रष्टाचार भयो देशमा, अनियमितता भयो, जे मन लाग्यो त्यही भयो भन्ने छ नि त।
हिजो एमालेको सरकार मात्रै हो यो देशमा, त्यसो भए ल गणतन्त्र पछि के एमालेको मात्रै सरकार छ यो देशमा? छ। एमालेको सरकार त योभन्दा अगाडि पनि प्रचण्ड त वारी र पारी गरेर 20 महिना चलाएकै हो। त्योभन्दा अगाडि चाहिँ महागठबन्धन गरेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार भएकै हो, होइन र भने। अनि 74 भन्दा अगाडि पनि कयौँचोटि माओवादी कयौँचोटि काङ्ग्रेस सरकारमा गए होइन र भने। एमालेको भए त छानी छानी चुनी चुनी घर जलाएको भन्दा बढी चाहिँ भ्रष्टाचारको फाइल खोलेर चाहिँ थुने हुन्न भनेको के यो विषय।
घटना कहाँनिर गएर आउँछ भने तपाईँहरूको विधान महाधिवेशन थियो होइन, अगाडि गोदावरीमा थियो, त्यतिखेर एमाले अध्यक्षले अब एउटा गाडी दुर्घटना भएको विषय पनि छ, प्रदेशका मन्त्रीले एकजना बच्चालाई हानेर गाडी चाहिँ नहेरिकन हुर्काएको विषय थियो।
अनि म एउटा कुरा के भन्छु भने
उहाँ गएर उहाँले विधान महाधिवेशनमा त्यो सामान्य घटना भवितव्य भन्नुभयो। त्यसपछि सामाजिक सञ्जाल बन्द भयो, भटजार त देशमा व्याप्त भएको थियो र एमाले भित्र अथवा अहिलेको सरकारले जे मन लाग्यो त्यही गरेको भन्ने विषयमा त आक्रोश हो नि त।
होइन होइन, यस्तो हो कि एउटा कुरा म होइन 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 स्वीकार्ने कुरा होइन, म स्वीकार्ने नस्वीकार्ने विषय होइन।
गोविन्दजी, यसलाई कति स्वीकार्नुहुन्छ अथवा स्वीकार?
सामाजिक त्यो 23 गतेको घटनामा हामी आफै पनि त्यहीँ थियौँ, गोदावरीमै थियौँ। त्यो विषयको सन्दर्भमा हामीले पनि भन्यौँ मन्त्रीज्यू भइसकेपछि त्यहाँ जिम्मेवारी लिनु सक्नुपर्थ्यो, तर के रहेछ भने सुरक्षा संयन्त्रको कारणले गर्दा त्यहाँ चाहिँ मन्त्रीलाई राख्दो रहन्छ कि त्यो जस्तो जस्तो घटना घट्यो, घटनापछि त्यहीँ बसेर चाहिँ ऊ नानीलाई बरु बोकेर चाहिँ हस्पिटल लैजानु पर्थ्यो हामी आफै, किनभने हामी एउटा मन्त्री सरकार सत्तापछि मात्रै होइन, हामी त जनताप्रति उत्तरदायी भएको दल हो नि त होइन।
हो,
पार्टी भनेको दल भनेको नेता भनेको आज जनतालाई उत्तरदायी मान्छे चाहियो होइन।
तर पार्टीका अध्यक्ष त उत्तरदायी जवाफ दिनु भएन, सामान्य घटना हो, भवितव्य घटना हो, एमाले माथि राजनीतिकरण भयो समेत भन्नुभयो उहाँले त।
नेपालमा होइन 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 यसलाई होइन होइन उहाँ मैले भने त यो विषयको सन्दर्भमा उहाँले यो विषय नबोलिदिएको भए राम्रो हुन्थ्यो होइन। देशको प्रधानमन्त्री एउटा घटना भइसकेको थियो, यसलाई नबोलिदिएको भए सुन्नु न ठिक छ, होइन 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 यो विषयको सन्दर्भमा मैले यति भने तपाईँलाई होइन, यो भने।
विधान महाधिवेशन भान्ने प्रयास भयो समेत भन्नुभएको छ उहाँले।
तर अर्को विषयवस्तु के बुझ्नुहोस् भन्दा जसरी अहिले हामीले जे भाष्य निर्माण गर्न खोज्दैछौँ नि, केपी ओलीको अहङ्कार, केपी ओलीको अहङ्कार र घमण्ड होइन कि केपी ओलीको त दूरदर्शी नेतृत्वको कारणले गर्दा मान्छेहरूलाई टाउको दुखाइ भएको छ। आज मान्छेलाई KP Oli KP Oli KP Oli KP Oli KP Oli किन केपी ओली? केपी ओलीको विषय एमाले निर्णय गर्छ, एमाले कार्यकर्ताले निर्णय गर्छ। केपी ओली हटाउनु भयो एमालेमा आउने, सङ्गठित सदस्य बन्ने, महाधिवेशन प्रतिनिधि हुने, महाधिवेशन प्रतिनिधि भएर अपदस्थ गर्ने हो नि त विधि त।
यो सबै भएको कारण भनेको पात्र केपी ओली मात्रै हो भन्छन् नि मान्छे।
हामी जेनजी आन्दोलन गलत गलत हो, त्यो भनेको हेडाको केपी ओलीको राष्ट्रवादी अडान, केपी ओलीको देशलाई विकास गर्ने अडान, केपी ओलीको सही दृष्टिकोण, केपी ओलीको सुखी नेपाली समृद्ध नेपाली बनाउने चाहिँ समृद्ध नेपाल बनाउने महाअभियानका यी चाहिँ देशी विदेशी तत्त्वहरू, विदेशी एजेन्टहरूलाई केपी ओली टाउको दुखाइ हो। विदेशी एजेन्टहरू भन्दै रहँदा आज तपाईँले थाहा पाउनुभयो होला, अब एमाले नेपालमा
होइन, 21औं शताब्दीमा सामाजिक सञ्जाल बन्द गर्ने त गोविन्दजी
त नेपाली होइन, विदेशीहरू बढी छन्, एजेन्टहरू बढी छन् भन्ने कुरो त छर्लङ्ग भइसक्यो, अझै पनि बुझपचार हुन्छ। र अर्को कुरा सामाजिक सञ्जालको विषय छ, मै चलाउँछु अनुगमन होइन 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 गलत हो।
होइन, जन्जे पुस्ताले सामाजिक सञ्जाल चलाउँछ, अभ्यस्त छ, त्यस्तो बेलामा सामाजिक सञ्जाल बन्द किन गर्यो?
सामाजिक सञ्जाल त अघिल्लोचोटि टिकटक बन्द भएको बेला खोलेको एमाले होइन, टिकटक बन्द गरे होइन अघिल्लोचोटि सरकारले, एमाले आएर खोले होइन। कुरा के हो भने अनुगमन त गर्नु पर्यो त। फेक आइडी खोल्ने, आज जेनजी आन्दोलन विध्वंस भयो के भयो थाहा छ, 70% फेक आइडी खोलेका छन्। हो त्यस्ता तत्त्वहरूले अब चाहिँ हामी फेक आइडी गराएर जनतालाई र्युमर फ्युजन नपाइने भयो भनेर चाहिँ आन्दोलन गरेको, अनुगमन नगर्ने भन्ने हुन्छ? अनुगमन गर्नै नपाउने, सामूहिक सञ्जाल अनुगमन गरिनुपर्छ। यो रियल कुरा हो, किनभने देशलाई विधिमा थितिमा ल्याउनु छ नि। रियल आइडीबाट बोल, रियल आइडीबाट कुरा गरेर राख न, आफ्नो फेक आइडी चलाएको छ, फेक आइडीबाट मान्छेलाई र्युमर फ्युजाएको छ, फेक आइडीबाट भ्रष्टाचार भयो भनेको छ, के भयो भने देशै विलय भयो भनेको छ। यो गलत हो, अनुगमन गर्नुपर्छ। सामाजिक सञ्जालको अनुगमन अपरिहार्य छ, गर्छ गर्छ। यही सरकारको मन्त्रीले भनिसक्नु भएन, हाम्रो चाहिँ अहिले सञ्चार मन्त्री जगदीश खरेलले के भन्नुभयो, ओहो यो हामीलाई त बहुत मिडियाबाजी भयो, हामीलाई त गलत सूचना दियो, हामी त शिकार भयौँ। सामाजिक सञ्जालको शिकार जुन सरकार जुन आडमा बन्यो त्यही सरकार शिकार भयो भनेपछि चिज कहाँ छ, घटना कहाँ छ? हामीले यो विषय बुझ्नुपर्छ है पर्दैन। र म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा, एमाले सरकारमा हुँदा गृहमन्त्रीज्यूको सन्दर्भमा आफ्नै पार्टीको गृहमन्त्री अथवा सेम दलको गृहमन्त्री हुनुपर्दो रहेछ भन्ने एउटा महसुस चाहिँ हामीले गरेका छौँ। किन भन्दा त्यहाँ हामीले पनि स्वीकार्छौँ। के स्वीकार्छौँ भन्दा तत्कालीन सुरक्षा संयन्त्रको हिसाबले त्यो ब्यारिकेड चाहिँ त्यो जुन एभरेस्ट होटलभन्दा अगाडि छ नि, त्यो कमजोर ब्यारिकेड चाहिँ त्यहाँ राखेकै हो, हामीले यो चाहिँ बुझ्छौँ होइन।
हो।
तर मान्छे छिरेको त्यहाँबाट छैन है, मान्छे छिरेको एनसिसी कलेजबाट सिधै आएर संसद भवन तोडेको छ। हेर्नुहोस् है, त्यो दिनको घटना 24 गतेको घटना, 23 गतेको घटनामा पनि मान्छे सिधै एनसिसीबाट छिरेको छ र त्यहाँ सुरक्षा संयन्त्र अलिकति हेलचेक्राइ गरेको हो। यो विषय हामी स्वीकार्छौँ। र अर्को विषय रियलाइजेसनको विषय चाहिँ के रहेछ भने यो देशमा दुईटा शक्तिशाली पार्टी सत्तामा हुँदाखेरि पनि अन्य तत्त्वहरूले खेल्न पाए, यो विषय पनि हो। एमाले र काङ्ग्रेसै सत्तामा जाँदाखेरि अन्यले चाहिँ बढी घुसपेट गरे। तर एउटा म प्रश्न भन्न चाहन्छु, यो विध्वंस, यो लुटपाट, यो आगजानी, यो देशद्रोही गतिविधि जेनजीले गरेको होइन, जेनजी भाइ बहिनीले गरेको होइन।
कसले गरेको थियो त्यसो?
देशद्रोही तत्त्वहरू मैले भनिनँ है तपाईँलाई, देशद्रोही तत्त्वहरू भनेको जसले हिजोदेखि यो देशमा अस्थिरता चाहन्छ, भारतमा बसेर नेपालमा सशस्त्र जनयुद्ध गर्नेहरूले नेपालको लागि कहिले सोचेको हामीलाई थाहा छ? हामीलाई आज पनि कुनै मान्छेको जलाउनु हुन्न भन्ने छ, सत्ता पाइन भनेर विध्वंस हानिदिन्छु भन्ने हो, तिलाञ्जली दिने हो। गणतन्त्र, सङ्घीयता, समानुपातिकता, धर्मनिरपेक्षता, संविधान सभा सबै हाम्रो, गणतन्त्र हाम्रो भन्नेहरूले आफ्नो पार्टी सार्टी सबै तिलाञ्जली लगाएर चाहिँ सिधै चाहिँ तिनाउ खोलामा बगाएर चाहिँ अब नयाँ पार्टी खोलेका छन्। सर्वोच्च अदालत चुनी चुनी जलाइएको छ, मिसाइलहरू जलाइएको छ। प्रहरी चौकी के दोष थियो? प्रहरी चौकीको प्रहरी त चाहिँदो रहेछ। 500 भन्दा बढी प्रहरी चौकी ध्वस्त बनाइएको छ। सिंहदरबारको के गल्ती थियो? ऐतिहासिक धरोहर थियो हाम्रो, नेपालको इतिहास हो, चुच्चे नक्सा सहित। हिजो हाम्रो त ग्रेटर नेपाल सहितको त्यो चाहिँ ऐतिहासिक चाहिँ दस्तावेज भएको थलो सिंहदरबार जलाउने कसले जलायो? जेनजीले जलाएको भन्ने सोध्नु भएको छ तपाईँहरूले? गलत, जेनजीले जलाएकै होइन। अब जेनजीका भाइ बहिनीहरू अहिले तार मारेर अब हामीले परिवर्तन गर्यौँ भनेर सोध्नु चाहिँ भएको छ, त्यो कल्पना त गर्न पाइयो। तर जेनजीको नाममा चाहिँ खै प्रतिनिधित्व जेनजीको? जेनजीले गरे होइन आन्दोलन? खै यो प्रश्न तपाईँले गर्नु पर्यो त।
कुरा कहाँनिर आएको छ? 23 गतेको रूपमा ल ठिक छ, 23 जना युवाको ज्यान गयो गोविन्दजी, तत्कालीन समयका होइन 23 गतेको घटनामा मात्रै 19 देखि 23 जना युवाको ज्यान गयो भन्ने कुरा छ।
महानगरपालिकाको 23 होइन 76 जना।
त्यस दिन रातिसम्म पनि तत्कालीन समयका प्रधानमन्त्रीले राजीनामा नदिने, म नैतिकताको आधारमा राजीनामा दिन्छु नभन्ने, सरकारका प्रवक्ताले किन दिने प्रधानमन्त्रीले राजीनामा, छानबिन समिति बन्छ भन्ने, यो सम्मको अवस्था केपी ओलीले राजीनामा दिएको भए 24 गते यस्तो घटना हुन्थेन भन्ने सम्मका कुराहरू छन्।
अनि केपी ओलीले राजीनामा होइन, केपी ओलीले राजीनामा दिइसकेपछि विध्वंस भएको छ। रिसर्च गर्नुहोस्। मैले भने तपाईँहरूलाई, यदि हामीले भनेको कुरामा हामी पनि लामो समयदेखि यही राजनीतिक पृष्ठभूमिमै छौँ, सबै छौँ। एउटा प्रश्न तपाईँलाई म आज गर्न चाहन्छु। ल मानौ गृहमन्त्रीको आदेशमा मान्छे मरे, मानौ मरे एक हिसाबले, तर होइन है, फेरि मैले भन्न चाहन्छु, मानौ let us suppose गृहमन्त्री जेल लैजाने हो भन्न खोजे के? अब म तपाईँलाई यही भन्छु, भन्न खोजे के? गृहमन्त्री यो देशको शासक हो, उसलाई सुरक्षा संयन्त्र चाहिँ अब खराब स्थितिमा पुग्यो, देश कन्ट्रोल गर्न गाह्रो हुने भयो, मानव उसले आदेश दियो जेल लैजाने। अब को बन्छ गृहमन्त्री यो देशमा? पाकिस्तानी मोडलमा लैजान खोज्छ नेपाललाई। मैले भने त एकदम दुःखको विषय हो यो भने, तर गृहमन्त्री जेल लग्यो भने भोलि अर्को गृहमन्त्री बन्दाखेरि दुईजना मान्छे मऱ्यो जेल लैजाने, अब अर्को मऱ्यो फेरि जेल लैजाने। संसद किन चाहियो? चुनाव किन गर्नु पर्यो? आम निर्वाचन किन गर्नु पर्यो? किन फेरि जनतामा गएर टेस्टेड हुनु पर्यो? किन गर्नु पर्यो? त्यसै सत्ता परिवर्तन हुन्छ, नयाँ सत्ता आइहाल्छ, नयाँ गृहमन्त्री आइहाल्छ, नयाँ प्रधानमन्त्री आइहाल्छ। भन्न खोजेको के हो? त्यसो भए त ज्ञानेन्द्रलाई लगेर अहिले जेल कोचौँ पहिला, गिरिजा प्रसाद कोइराला स्वर्ग नर्क कहाँ हुन्छ, उहाँको नाममा पनि जेल कोच्ने वातावरण निर्माण गरौँ। प्रचण्डलाई चाहिँ झन् 17,000 5,000को जिम्मै लिएको ठोकिहालौँ। किन पूर्वाग्रही भयो? माधव नेपाल हिजो हुँदाखेरि मान्छे मरे होइन, जेल कोचौँ न उहाँलाई। बाबुराम भट्टराई हुँदा त्यत्रो आन्दोलन हामीले गरेको कहीँ मान्छे मरेका छन्। डेकेन्द्र चाहिँ पत्रकार डेकेन्द्र हत्याकाण्ड अहिले पनि बाबुराम भट्टराईको नाममा छ, दैलेखको जेल खोज्नु पर्दैन, किन नकोच्या? सुशील कोइरालालाई चाहिँ कहाँ हो के हो बोलाएर जेल खोज्छौँ। शेरबहादुर देउवा पाला मान्छे मरेनन्, युद्ध भएन, जेल खोज्नु परेन। भन्नु खोजेको के हो यो? यो विषयको सन्दर्भमा आम पत्रकारिता पनि आँखा भएर अन्धो, कान भएर बहिरो भएर बसेको छ। यो नि हुन्छ? What is this? गर्नु खोजेको के हो यो? भन्नु खोजेको के हो? राज्यको संयन्त्र, राज्यको मुख्य व्यक्ति शासकलाई उसले मानव गलत शासन गर्यो, हिटलर प्रवृत्तिको शासन गर्यो मानव, मुसोलिनी प्रवृत्ति भयो मानव, जेल खोज्ने। अब त्यसको वैधानिक व्यवस्थाहरू होलान् नि। अनि अर्को केपी ओली परिवर्तन गर्नुभयो भनेर एमाले भन्ने हो। जति धेरै अस्ति महेश बस्नेतको एउटा मलाई पनि याद भएन, देखाइदिन्छौँ विदेशी दलालहरूलाई देखाइन्छौँ केपी ओलीलाई अध्यक्ष बनाएर, देशद्रोहीहरूलाई देखाइन्छौँ केपी ओलीलाई अध्यक्ष बनाएर, प्रतिक्रियावादी तत्त्वहरूलाई देखाइदिन्छौँ, देखाउने नै हो केपी ओलीलाई अध्यक्ष बनाएर। महेश बस्नेतले भनेको कुरो अत्यन्तै ठिक हो। किन अरूको लागि हामी चेन्ज गर्ने? हामी चेन्ज गर्ने प्रक्रियामै थियौँ, प्रोसेसमै थियौँ। एमाले महाधिवेशन अहिले चाहिँ जेनजी आन्दोलन भएर गर्न लागेको होइन, यो भ्रम होस्, भ्रम हो। हाम्रो विधान महाधिवेशन पछि 6 महिनाभित्र त महाधिवेशन यसै गर्नु पर्थ्यो नि। हामीले 22 गते टुङ्गा होइन, 22 गते हामीले विधान महाधिवेशन टुङ्गा हो नि महाधिवेशन गर्नको लागि। अनि अरूलाई के छ, जेनजी आन्दोलन गर्दा एमाले अझै महाधिवेशन गर्दैछ भने एउटा दुईवटा सञ्चार माध्यम पनि सुनिरहेको थिएँ। यस्ता फगत वाहियात कुरा गर्ने सञ्चार माध्यमले, फगत होइन यी वाहियात कुरा होइनन्। एमाले विधान महाधिवेशन जेनजी आन्दोलन अगाडि नै सिद्ध्याइसक्यो। जेनजी आन्दोलन विधान महाधिवेशन 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्छ। अनि के जेनजी आन्दोलनले हामीले महाधिवेशन गर्न लागेको होइन। भन्नुको मतलब हामी पनि रिथिङ्क गर्दै थियौँ।
नयाँ ढङ्गले जाने भनेर हामी सोध्दै थियौँ। अनि अरूलाई चाहिएको छ। अब नेपाल कम्युनिस्ट पार्टी हो कि वृद्ध आश्रम पार्टीले चाहँदैमा केपी ओली हामी किन फेर्ने? हामी रासपालाई टाउको दुख्यो हामी किन फेर्ने? काङ्ग्रेसलाई टाउको दुख्यो, गगन थापाहरूलाई टाउको दुख्यो केपी ओली हामी किन फेर्ने हो र? केपी ओली फेर आफ्नो पार्टीको को को फेर्ने हो फेर न, आफ्नो पार्टीको टाउको दुखाऊ, आफ्नो पार्टी रिसाइकल गर, जोजोलवान बनाऊ, जनतामा जाऊ, दुई तिहाई ल्याऊ, काम गर। वृद्धाश्रम पार्टीले पनि मजासित काम गर, जोजोलेमान बनाऊ, जनताको आशा र भरोसाको केन्द्र बना, दुई तिहाई ल्याऊ, काम गर, एमालेलाई हराऊ, धुलो पिठो बनाऊ। केपी ओलीसित किन टाउको दुख्ने? केपी ओली एमालेको नेता हो। हाम्रो राष्ट्रिय महाधिवेशनले फैसला गर्छ, अध्यक्ष बनाउने कि संरक्षक बनाउने कि नयाँ नेतृत्व ल्याउने कि, हामी गर्छौँ फैसला, एमाले गर्छ। अरूलाई टाउको दुखाइ किन? केपी ओली
अब आयोगको कुरा के हो? आयोग भनेर एउटा आयोग बनेको छ, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, बालेन शाहको भूमिका के हो?
यो आएको विषय
बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने थियो, पछि भर्चुअल बैठकबाट सुशीला कार्की प्रधानमन्त्री, जगदीश खरेल मन्त्री, महावीर पुन मन्त्री, कुलमान घिसिङ मन्त्री, यो मन्त्रीमण्डल, यो सरकार निर्माणलाई कसरी हेर्नु भएको छ?
कस्तो राम्रो के। ल हेर्नुहोस्, नेपाली जनता अझै पनि के छ भने चिर निन्द्रामा छ। विदेशी दलालहरूलाई बडा मिठो निन्द्रा लागेको छ, देशद्रोही तत्त्वहरू बडा खुसी छन्। किन? केपी ओली हट्यो मात्र यति छ। आज मन्त्री बनेको के को आधारमा? जो जो मन्त्री बनाएका छन् कुन मापदण्डको आधारमा मन्त्री बन्नु उहाँहरू? जनताप्रति उत्तरदायी हुनुहुन्छ भने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? ल ग्यारेन्टी के छ? उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्छ भने ग्यारेन्टी छ? कुलमान घिसिङलाई चुनाव नलडे नि भयो, चिट्टामा परेको। महावीर पुनले त म किताब बेच्दै गरेको मान्छे कहाँ आएर यार मलाई यहाँ मन्त्री बनाएको छ। आज प्रोटोकलको विषय होला मन्त्रीहरूको।
काट्टा मन्त्री बनाइदियो भन्नु।
म्याग्सेसे पुरस्कार कुलमान घिसिङको पनि के हो एउटा हिरोइजम के भन्ने, अर्को बनेका सबै के जति पनि छन् 5 दिनमा भ्रष्टाचार मुक्त भनेर प्रधानमन्त्री बन्दै हुन्थ्यो सुशीला कार्की, 5 दिन। फेरि कस्तो राम्रा मान्छेहरू, राम्रा होइन उहाँले खोजेर रोजेका मान्छेहरू हुँदाखेरि आज 5 दिन त खोइ कहाँ पुगिसक्यो। अब छानबिन आएको पहिल्यै केपी ओलीलाई चाहिँ जेल कोत्नुपर्छ भनेर उहाँ स्ट्याटस लेखेर सारा गर्ने गौरीबहादुर कार्की अब छानबिन आएको पर्नु हुनुहुन्छ। यो त हामीले दृष्टि हेरिरहेछौँ। अर्को कुरा सबै मन्त्रीहरूको ब्याकग्राउन्ड बुझौँ। कयौँ मन्त्री त फेरि फालिनु भयो, चर्चामा व्यापक आउनुभयो, फौजदारी अभियोग लागेको छ कसैलाई फेरि ब्याक हट्नु परेको छ, कसैको नागरिकतामाथि नै ठुलो प्रश्न चिन्ह खडाएको छ फेरि पछाडि हट्नु परेको छ, कसै कुन काण्डमा छ फेरि पछाडि हट्नु परेको छ, बनिसकेको पनि दुनियाँ लफडाभन्दा केही छैन।
हो।
नेपो बेबी तपाईँलाई सम्झाउँछु, नेपो बेबी सुशीला कार्कीको छोराहरू कहाँ हुनुहुन्छ? नेपो बेबी भने के हो? कुलमान घिसिङको घर कहाँ कहाँ छ? नेपो बेबी भने के हो? महावीर पुनका छोराहरू कहाँ के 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 गरिरहेछन्, छोरीहरू कहाँ छिन्? नेपो बेबी अहिलेका मन्त्रीहरूको सबैको अब नाली बेली खोल्नु पर्दैन? ओम प्रकाश अर्याल हेर्नु पर्छ पर्दैन? ल हेरौँ न त, छानबिन गरौँ। नेपो बेबी भने के हो? नेपो बेबी चाहिँ अब यो सरकारमा नेपो बेबी लाग्ने नलाग्ने? जेनजीले अपनत्व लिने कि नलिने? अब यो हाइज्याकरहरूले जिम्मा लिने कि नलिने? डिस्कोर्डबाट बम ब्लास्ट बनाउन सिकाएर हुन्छ? डिस्कोर्डमा चाहिँ आतताई ढङ्गले चाहिँ अगाडि बढाउनु पर्छ, त्यसलाई कारवाही गर्नु पर्दैन। पुलिसलाई कुटी कुटी मारेको छ, त्यसलाई लगेर पक्नुपर्छ भन्दा गृहमन्त्री छोड्नुपर्छ भन्छ।
हजुर।
तपाईँहरूले खोजेको यही हो? नेपाली जनताले खोजेको यही हो? आम सेलिब्रेटी भन्न चाहन्छु अझै म, यी सेलिब्रेटी भनाउँदा कलाकार भनाउँदाहरूले खोजेको यस्तै राज्य सत्ता हो। अब जसले ज्यान मार्छ त्यसलाई छोडिदिने, जसले विधि विपरीत काम गर्छ त्यसलाई संरक्षण गर्ने, पत्रकारहरूलाई पनि भन्न चाहन्छु यही हो खोजेको। देशमा वितण्ड मचाउने, उदण्ड मचाउने, हत्याराहरूलाई संरक्षण गर्ने, नेताहरूलाई रिस उठ्यो भनेर नेताहरूले भ्रष्टाचार कति पर्सेन्ट गरे रिसर्च गरौँ क्या, बिना रिसर्च के वाइया जो पनि पत्रकार बनाएको छ। अहिले कर्मचारीहरूको भ्रष्टाचारको मैले चाहिँ अस्ति मात्रै एउटा अध्ययन गर्दै थिएँ, कर्मचारीको भ्रष्टाचार 30 देखि 40% रहेछ, नेताहरूको भ्रष्टाचार 4%मा रहेछ। देशको भ्रष्टाचार गर्ने आम रूपमा ल एकदम धेरै 4 देखि 10% राख्थ्यौँ, बाँकी 90% भ्रष्टाचार कसले गर्यो त? छानबिन गर्नु पर्दैन त। नेता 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 नेतालाई अहिले केपी ओली केपी ओली केपी ओली केपी ओली भनेर चाहिँ जस्तो प्रचण्डहरू बच्न खोजिरहन् नि, हेर्नुहोस् है, माधव नेपालहरू पनि बच्न, पतञ्जलि काण्डदेखि लिएर बालुवाटा के अरे हाम्रो ललिता निवास काण्डदेखि लिएर बाबुराम भट्टराई सबै मुछिया होइन र भने के केपी ओलीलाई देखाउने अरू बस्ने के नेताहरू सेन्टिमेन्ट लिएर। ओहो मानौ कि उहाँले त माओवादीका साथीहरूको कमेन्ट देख्छु उयो उहाँहरू त मान्छे नमारिकन आज त पुरै गरेर 19 के अरे 19 जनाको हत्यारा भने 17,000को हत्याराको के हो फेरि त्यहाँ त्यो जिम्मा लिनु के हो त्यो विषय चाहिँ? यस्ता कुरा वाहियात कुरा गर्नुहुन्न कि पोलिटिकल पार्टी पनि गैर जिम्मेवार छन्।
हजुर।
यसमा पनि हामी के के बोल्ने भनेको थाहा हुन्छ। अब मैले अहिले 20 बमन गरेको जस्तो भएको छ होइन त, राम्रो कुरा गर्न पाएको छु त मैले आज डिफेन्स गर्नु परेको छ कि क्लियर कुरा के, किनभने मान्छेलाई र्युमर फैलाइएको छ, गलत कुराहरू भएको छ। यस्तो भयो कि 24 गते त नेकपा एमाले भन्न नपाउने दिन भयो कि हामीलाई त, 23 गते त एमाले भन्न नपाउने, 24 गते एमाले भन्न, मैले त नेकपा एमाले जिन्दाबाद लेख्न छोड्दै छोडिनँ, झन् ठुलो स्वरले भन भने 23 र 24 गते पनि भने।
हो।
आज त फेरि सबलाई दल चाहिँदो रहेछ, सबै दल खोलिरहेछन्। ल लुसिफरको भन्नुभयो, तपाईँ लुसिफरको कुरा हेर्नुभयो, त्यो के सिंहदरबारमा जलाइन्छु देख्लास्, श्रीमतीलाई चाहिँ ट्राफिकले रोक्यो भनेर जलाइन्छु भन्ने जुन आवेश थियो नि, मान्छेले त भिजन त नेगेटिभ ढङ्गले बुझ्यो नि त।
यसलाई कसरी हेर्नु भएको?
सिंहदरबारको बाउ बनाएर देखाउँछु भनेको भए उसलाई राम्रो हुन्थ्यो, धेरै राम्रो, म चाहिँ नेपाललाई चाहिँ सुन्दर बनाउँछु भनेर भिजन दिएको भए उत्कृष्ट हुन्थ्यो। ऊ पनि हामी जस्तै युवा हो, हाम्रै उमेर समूह हो, बालेन पनि हाम्रो सहानुभूति पनि थियो, उमेर समूह हामी मिलेनियम पुस्ता होइन, ठिक छ भन्ने नै थियो। तर नेगेटिभिटी उत्तरदायी खै तपाईँहरूले एउटा सञ्चार माध्यममा आएर एकचोटि बोल्न नसक्ने खै भनेको के जवाबदेहिता चाहियो के, मुख्य कुरा पारदर्शिता खोजेका छन् नि त जेनजीले, पारदर्शिता जवाबदेहिता पनि चाहियो के, पारदर्शी पनि चाहियो, जवाब पनि दिनु पर्यो, बोल्न सक्नु पर्यो।
हो।
केपीले त बोलिरहेछ, यो यसको यो स्पष्ट दृष्टिकोण छ त एमालेको पुनर्स्थापना, यस कारणले यो सरकारले गर्न सक्दैन, दिन सक्नु पर्यो नि त, यो ढङ्गको आफ्नो स्पष्ट दृष्टिकोण भिजन दिन सक्नु पर्यो, त्यो ढङ्गले हामी अघि बढ्नुपर्छ। रह्यो कुरा यो सरकारको सन्दर्भमा केपी ओलीको हेड्याक देशभित्र मात्रै होइन विदेशलाई पनि हो, विदेशीलाई पनि भयो, यो रियल कुरा हो। एउटा कुरा मान्नुहोस्, चाणक्य नीतिमै छ नि, मान्नुहोस् कुनै त्यस्तो नेता अथवा शासकलाई चौतर्फी विरोधी छन् उसका भने मान्नुहोस् कि तपाईँको त्यो नेता अथवा शासक ठिक ठाउँमा छ। चाणक्य नीतिले पनि यही भन्छ, चौतर्फी। तर आज केपी ओलीलाई गाली गरेर केपी ओली हुन्न भन्नेहरूलाई रिसर्च गरौँ, अब कहाँ कहाँ जोडिएका छन् तिनीहरूको नसा, तिनीहरूको जरा कहाँ कहाँ गाँसिया छन्, ल हेर्नु त अब आज हेरौँ न, तिनका एक एक हेरौँ के, सबैको एक एक रिसर्च गरौँ न। माओवादी जनयुद्ध कहाँ भएको थियो, जिम्मा कसले ल्याएछ, रका एजेन्टहरूले भनिसके, रका पूर्व एजेन्टहरूले भनिसके। माओवादी हामी जन्म हो, यो त भारतमा जन्म हो, हाम्रो योजना हो। अब एउटा कोर्स कम्प्लिट गर्यो छोड भने छोडेर अब यता लागे, रियल कुरा हो यो, किनभने तथ्यले देखायो नि त, छोड्ने हो।
हो।
हामीलाई एमाले छोड्न कति, हामी मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हामी छोड्नेवाला छैनौँ, छोड्छौँ हामी। नेकपा बन्दा पनि जब चाहिन्छ भनेर मदन भण्डारी र जीवराज साथीको चाहिँ जुन दिन देवासन भएको थियो त्यही दिन हामीले चाहिँ नेकपा गठन गऱ्यौँ। एमालेलाई जबजप्रति सूर्यप्रतिको कत्रो लगाव छ हेर्नुहोस् न, किन त्यसको प्रादुर्भाव हाम्रो आधार त त्यो हो नि त। आज माओले तुरुन्तै तिलाञ्जली दिएको विषय त सबैलाई यो एकदम छक्क पर्ने विषय होइन। यो भनेको त म त यो त्यतिखेर बेपत्ता घाइते होइन त्यो भएका सम्पूर्णको चाहिँ अब कतिको सिन्दुर पुछे कतिको काखरी त्यति सबैको तिलाञ्जली हो नि। कैयौँको यौवनहरू खोसिए, कैयौँका चाहिँ आफ्ना रहरहरू भए, कैयौँ आज चाहिँ थला परेर बसिरहेछन्, कैयौँले ज्यान आहुति गरे, ती मान्छेमाथिको गद्दारी होइन भने। माओवाद त्याग्नु भनेको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, त्यो त एमालेकै हो। माओवाद थपेमा के जान्थ्यो? आज हामीले भनिदिनु परेको छ, हेर्नुहोस् हामीले भनिदिनु परेको छ कि भनेपछि चिज कहाँ छ यो भयो।
हजुर, अब के हुन्छ, अब के हुन्छ भन्नुहोस् त अन्तिममा छौँ गोविन्दजी।
अर्को अर्को
हामी देशमा चुनाव गर्ने भन्ने कुरा छ फागुन 21मा एमाले त सहभागी हुन्न भन्ने भनिसकेका छ चुनावमा।
होइन म एक होइन अब यस्तो छ, अब मेरो कुरा होइन त्यस्तो होइन, यो फेरि गलत व्याख्या हो कि एमाले सहभागी हुन्न चुनावमा? एमाले सहभागी नभए को सहभागी हुन्छ? देशको सबभन्दा लोकप्रिय पार्टी, सबैभन्दा लोकप्रिय मत ल्याउने, जनताले सबभन्दा आशा र भरोसा गरेको पार्टी दलालहरूलाई पो मन परेन त। सच्चा देशभक्त, राष्ट्रवादी, विकास प्रेमी आम नेपाली जनतालाई त एमाले जति मन परेको पार्टी नै छैन नि, त्यस कारण एमाले माथि आक्रमण छ। अनि एमाले चाहिँ जनतामा जान डराउँछ भन्न खोजेको कुरा बुझ्नु पर्यो। एमाले भनेको शान्ति सुरक्षा कायम गर, लुटेको हतियार फिर्ता ल्याऊ, अपराधिक गतिविधि भएका मान्छेलाई जेलमा लैजाऊ, चुनावको चाहिँ शान्तिपूर्ण भयरहित, धाँधली रहित, विश्वासिलो वातावरणसहित चुनाव होस्। यस्तो गतिविधिमा चाहिँ एउटाले भनिदिन्छ मलाई च्यातिदिउँ क्या भनेको छ, नेताहरूलाई त चुनावै लड्नु दिने भनेको छ। सुन्नुहोस् अब भन्छु, नेताहरूलाई कोहीले हे यी नेताहरूलाई कसैले चुनाव लड्न दिने होइन, आयो भने ठोक्छु भनेको छ। सुशीला कार्की के भन्नुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू अहिले देशको केपी ओली प्रचण्ड शेरबहादुर त अनुहार देशका प्रमुख नेता तिनै होइनन्, कसको अनुहार हेरेर जाने हो त? अहिले त त्यही हो त, उहाँले फेरिदिने हो त, उहाँले फेरेर फेरिन्छ। अनि देशको सबैभन्दा मुख्य व्यक्ति नै, चुनाव गर्ने व्यक्ति नै के भनिरहनु भएको छ भन्दा उहाँहरूको मुख नहेरिकन चुनावमा जाने सम्भव छ भन्न खोजेको यो हो के? यसरी बुझ्नु पऱ्यो नि। चुनावको वातावरण निर्माण भयो भने एमाले 10 खुट्टा अगाडि बढाएर चाहिँ सबभन्दा अगाडि चाहिँ फर्स्ट हुने गरी चाहिँ चुनावमा जान्छ नि। एमाले चुनावदेखि डराउँछ भन्न खोजेको कुरा यो हो।
हजुर, हस्
यसलाई चाहिँ अपव्याख्या गरेर एमाले चुनावमा जान्न, एमाले चुनाव विरोधी हो, गलत। एमाले एक नम्बरमा चुनावको पक्ष हो। एमालेलाई चाहियो चुनाव, सबभन्दा बढी अहिले चुनाव चाहिएको एमालेलाई। एमालेलाई त्यसकारण चुनाव चाहिए भएर अहिले हेर्नुहोस्, हिजो 753वटा पालिकामा कति मान्छेहरू उत्रे। अब हामी 29 गते जिल्लाव्यापी गर्दैछौँ, 6 गते आमसभा गर्दैछौँ, राष्ट्रिय महाधिवेशन गर्दैछौँ, देशैभरिका कार्यक्रमलाई हामी परिचालित गरिरहेछौँ। हामी त पहिला पार्टीको चुनाव गर्ने अनि देशको चुनावमा जाने हो। हामी त 21 गते यो सरकारले चुनावी वातावरण निर्माण गर्यो भने एमाले निशर्त ढुक्कका साथ, तर अनि केपी ओलीलाई चाहिँ देशबन्दी गराउने, ठाउँ स्थानान्तरण गर्ने, काहीँ देशमा घुम्न जान नदिने, देशको प्रमुख नेतालाई चाहिँ आमसभामा काहीँ भाषण गर्न नदिने, स्थान हद लाउने अनि चुनावमा जाने भन्ने कस्तो तपाईँहरू पनि कुतर्क गरिरहनु भएको छ कि एमाले त जान्न रे, एमाले माने छैन। ए बाबा, कसैलाई सारा विश्वलाई टाउको दुखे पनि यो एमालेको अध्यक्ष त केपी ओली हो त, होइन?
हस् गोविन्दजी, समय र संवादको लागि धन्यवाद।
Thank you, नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो गोविन्द थपलिया, जो नेकपा एमालेका युवा नेता। जेनजी आन्दोलन के हो, जेनजी आन्दोलनमा भएको चाहिँ ठ्याक्कै उहाँहरूको बुझाइ के हो, जेनजी आन्दोलन पछिको जुन सरकार निर्माण भएको छ यो के हो, र तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षको भूमिका र आयोग, अन्तरिम सरकार, चुनाव, यी विभिन्न घटनाक्रममा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।